नेपाली क्रिकेटर करण केसीले माफी मागेका छन्। अम्पायरलाई लक्षित गर्दै सामाजिक सञ्जालमा गरेको टिप्पणी विवादित बनेपछि करणले माफी मागेका हुन्। आफूले मजाकको रूपमा उक्त टिप्पणी गरेको र त्यो अभिव्यक्तिले कसैलाई ठेस पुगेको भए क्षमायाचना गर्छु भन्दै करणले माफी मागेका हुन्। करणले ट्रोल क्रिकेट नामक फेसबुक पेजमा सन्दीप लामिछानेले अम्पायरसँग विवाद गरेको विषयमा राखेको पोस्टमा कमेन्ट गरेका थिए। कमेन्टमा करणले यदि कुनै पनि खेलाडीले अम्पायरलाई गल्तीले पिट्यो भने कति खेल ब्यान हो, जानकारीका लागि खेलको ज्ञान र सुरक्षाका लागि भनेर लेखेका थिए। केसीको उक्त कमेन्टपछि शनिबार नेपाल क्रिकेट अम्पायर तथा स्कोर संघ कुसानले नेपाल क्रिकेट संघ क्यानलाई कारबाहीको लागि माग गरेको थियो। पछिल्लो केही समयदेखि नेपालमा पटक पटक अम्पायरमाथि प्रश्नहरू उठिरहेका छन्। जारी पीएम कप अन्तर्गत शुक्रबार बागमतीका कप्तान सन्दीप लामिछाने मधेस प्रदेश विरुद्धको खेलमा अम्पायरप्रति असन्तुष्ट देखिएका थिए। बलर प्रदेश डीसीले मधेसका मोहम्मद आदिल आलम विरुद्ध गरेको एलबीडब्ल्यू अपिलमा अम्पायरले not out दिएका थिए। यसपछि नै सन्दीप र अम्पायर बीच लामो विवाद हुँदा स्थिति तनावपूर्ण बनेको थियो। त्यस्तै केसीको उक्त कमेन्टपछि क्यानले उनलाई एक खेलको प्रतिबन्ध तथा 100% म्याच शुल्क जरिवाना पनि लगाइसकेको छ।
Hub International Education, study abroad expert since 2006.